बहिनीलाई, कक्षा 11का भाइ बहिनी तथा समग्र विद्यालयको शासनलाई अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी आँखाभरि सपना अनि झोलाभरि किताब कपी बोकेर यस विद्यालयमा छिरेका थियौँ। हाम्रो सपनालाई पङ्ख जोड्ने काम यस विद्यालयले गरेको थियो र त्यसै गरी यहाँका सम्पूर्ण गुरु गुरुआमालाई पनि अन्तर्हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो 2 वर्षको लामो समयमा हजुरहरूलाई दुःख दियो होला, जानी नजानी पनि मन पनि दुखायो होला, यसका लागि पनि कक्षा 12कै तर्फबाट क्षमा पनि चाहन्छौँ। र यस विद्यालयले हामीलाई पढ्न लेख्न मात्र नभई मानव जीवनको सही अर्थ मानव समुदायको सेवामा समर्पित हुनुमा छ भन्ने पाठ सिकाएको छ। र मेरो विद्यालयले मलाई एउटा ठुलो महान मान्छे भन्दा असल व्यक्ति बन्नका लागि सदैव प्रेरित गरिरहेको छ। हामी ज्ञानका भोका थियौँ र त्यति नै बेला हामीलाई पारिजातले आफ्नो काखमा च्यापेर हाम्रो आवश्यकताहरूलाई पुरा गर्यो। हाम्रो मनमा आँट, जोस, तनमा जागर अनि भरिदियो र आज यसै विद्यालयलाई छोडेर जाँदाखेरि मलाई एकतर्फ दुःख त लागेको छ, तर त्योभन्दा धेरै नै बढी मलाई खुसी लागेको छ। पारिजातले दिएको छ र हामी कक्षा 12को प्रतिनिधित्व गर्दै हामीले यहाँ सिकेका ज्ञानलाई हामीले आफ्नो व्यवहारमा उतार्नेछौँ र त्यसै गरी यो 2 वर्षको लामो समयमा साथ दिनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई हामी रमायौँ, सिक्यौँ, सिकायौँ र सानातिना झैझगडाहरू भएलान्। यस्तै तिता मिठा सम्झनालाई आफ्नो मनमा सँगालेर आज हामी यहाँ छुट्टिँदैछौँ। तर जो जहाँ भए पनि हाम्रोमा यो माया, ममता अनि मित्रता कतै कमी हुने छैन भन्ने विश्वास मैले राखेको छु। यसै गरी कक्षा 11का सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै माया एवं शुभकामना आगामी दिनहरूका लागि। आजको यस्तो सुन्दर कार्यक्रमको आयोजना गरिदिनु भएकोमा म फेरि पनि एकचोटि सहृदय धन्यवाद प्रकट गर्दै म आफ्नो विचारहरू यहीँ टुङ्गाई मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिदीलाई, आफ्नो अनुभवहरू बताएर गइसक्नु भएको छ।